हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, आज हजुरहरूले भिडियोमा पहिला देखिएको टिकटबाटै थाहा पाइसक्नुभयो, हनुमान ढोका दरबार स्क्वायरको सङ्ग्रहालयमा भिजिट गर्न जाँदैछौँ हामी, सुदीप भाइ र म। हामीले 50 रुपियाँको टिकट काट्यौँ र भित्र प्रवेश गरिसकेपछि राजदरबारको पहिलो खण्डमा रहेको ठुलो महलको निरीक्षण गऱ्यौँ र केही फोटाहरू खिच्यौँ। त्यसपछि भित्र हात हतियारहरू अवलोकन गर्दै गर्दै भित्र प्रवेश गऱ्यौँ, जहाँ ढाल तरबारहरू देख्न सकिन्थ्यो।
पाइयो नि त होइन। यो चाहिँ के ढालहरू होला होइन।
त्यहाँभित्र गइसकेपछि कोत पर्वहरूको बारेमा, जुन एकीकरणदेखि गणतन्त्रसम्मको बारेमा सबै भिडियोलाइज गरेर हामीले हेर्न पायौँ। त्यहाँ जुन देख्यौँ हामीले त्यस ठाउँमा एउटा टिभीमा भिडियो पनि लगाइरहनु भएको थियो, त्यहाँ पनि अवलोकन गऱ्यौँ। त्यसपछि भनेको कोत पर्व 2004 वर्ष अगाडिको राणा शासनको बारेमा पनि केही निरीक्षण गऱ्यौँ र त्यसपछि हामी जुन राणाकालीन राजाहरूलाई चाहिँ त्यहाँबाट हेर्दै हेर्दै निहाल्दै अगाडि बढ्यौँ र केही हेर्दै पढ्दै अगाडि गयौँ। त्यसपछि भित्र गइसकेपछि ठुलो एउटा मन्दिर रहेछ, कम्पाउन्ड रहेछ। त्यो कम्पाउन्डभित्र बसेर पनि केही अवलोकन गऱ्यौँ र केही फोटाहरू खिच्यौँ। धेरै कुराहरूको निरीक्षण गऱ्यौँ हामीले, अवलोकन गऱ्यौँ भन्नुपर्छ। त्यहाँ भएका पोस्टरहरूमा बसेर पनि भिडियो फोटोहरू बनायौँ। हामीले विशेष गरी फोटाहरू खिच्यौँ, भिडियो अलाउड थिएन। त्यसपछि त्यहाँ रहेका धेरै किसिमका फोटाहरू थियो, त्यो सँगसँगै हामीले पनि फोटाहरू खिच्यौँ। फोटाहरू खिच्ने क्रममा मैले चाहिँ अलिक कम नै फोटो खिचेको छु र सुदीप भाइको मैले धेरै फोटोहरू खिचिदिएको छु। त्यसमा एक दुईवटा फोटाहरू मेरो पनि छ, मैले यहाँ राखेको छु। अब राजपरिवार को पहिलो पुर्खादेखि पृथ्वीनारायण शाहको पालादेखिका 13औँ पुस्तासम्मका राजाहरूको तस्बिरहरूलाई हामीले यहाँबाट अवलोकन गऱ्यौँ। अवलोकन गर्दै गर्दा लुकी लुकी भिडियो गरेको थिएँ मैले। यहाँ देख्न सकिन्छ सम्पूर्ण राजाहरूको फोटाहरू छ, परदेखि लाइनै राखेको छ र भित्र कम्पाउन्डमा गइसकेपछि यति सुन्दर भिडियोहरू यहाँ खिच्न सकियो। फुलको बगैँचाहरू, फुलहरू राम्रो रकमक्क फुलेको थियो, धेरै आनन्द लाग्ने ठाउँभित्र। र यहाँ पुरानो दरबारलाई रेनोभेसनको कामहरू पनि भइरहेको थियो, पुनर्निर्माणको कामहरू पनि भइरहेको छ। यो खुल्ला जुन दरबार छ यसको छेउमा चाहिँ राजगद्दी आसनहरू पनि यहाँ देखेँ मैले। यहाँ पनि मैले केही फोटा भिडियोहरू खिचेँ र यहाँबाट अलिकति बाहिरको दृश्यहरूलाई पनि मैले अवलोकन गर्दै गर्दै म बाहिर निस्केको छु र न्यु रोड गेटसम्म निस्किँदै गर्दा, न्यु रोड गेट त होइन, विशाल बजारसम्म निस्किँदै गर्दा मैले सानो भिडियो क्लिप्सहरू पनि यहाँ बनाएँ, जहाँ सुदीप भाइ अगाडि अगाडि हिँडिरहेको थियो र म पछाडि पछाडि भिडियो गर्दै हिँडेको थिएँ। उसलाई केही पनि थाहा छैन यसको बारेमा। मैले भिडियो गरेँ र मैले पछि मात्र उसलाई भनेको थिएँ कति सुन्दर जुन यहाँको मौसम देखिन्छ, मैले लिएको जुन भिडियो छ अति सुन्दर देखिन्छ, म आफैलाई पनि लोभ लाग्दो छ, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला पक्कै पनि। कस्तो छ जस्ताको जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। यहाँबाट अगाडि लागिसकेपछि जुन न्यु रोडमा भएको चमत्कार जुन चेन्ज छ त्यसको बारेमा पनि सानो भिडियोहरू बनाएको छु। पहिला यहाँ हिँड्दा मान्छेहरूको कुम जोडिएर ठोकिने अवस्था थियो, अहिले सहज भएको छ।
फुटपाथ फरक बनाएपछि चाहिँ एकदमै हिँड्नलाई धेरै सहज, गाडीको चाप पनि धेरै कम देख्न सकिन्छ यहाँबाट। आज न्यु रोडको परिक्रमा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हनुमान ढोका सङ्ग्रहालय पनि, बसन्तपुर दरबार स्क्वायरको सङ्ग्रहालय भनौँ, त्यो पनि हामी भिजिट गरेर बाहिर निस्केका छौँ। भित्र चाहिँ फोटो मात्र अलाउड रहेछ र त्यहाँपछि भिडियोहरू चाहिँ गर्न नपाउने रहेछ। तैपनि हामीले फोटोहरूलाई नै धेरै क्याप्चर गरेका छौँ। सुन जस्तै राम्रो राम्रो पो।
हिँड्दै गर्दा धरहराको छेउसम्म आइपुग्यौँ। धरहरा चढ्ने ठुलो रहर लिएर आएको, अहिले चाहिँ धरहरा खुल्ला भएर पनि बन्द भइसकेको थियो। यो रहर यहीँ थाती राख्दै अहिलेको चोटि चढ्न पाइएन, अर्कोचोटि पुनः भेटौँला है त साथीहरू।